ग्रेट होप नेपाली चर्चको दैनिक वचन GHNC दैनिक वचनमा तपाईँलाई हार्दिक स्वागत छ। GHNC दैनिक वचन, विश्वासको यात्रामा तपाईँको साथी। र आजको वचन भजनसंग्रह 94:19, Psalm 94 verse 19। जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। आजको वचनको शीर्षक, परमेश्वरले हाम्रो चिन्तालाई हटाएर आत्मामा एउटा अलौकिक आनन्द, जोय राखिदिनुहुन्छ। के आज तपाईँको मनमा अनेकौँ विचार र चिन्ताहरू खेलिराखेका छन्? रातको निद्रा र दिनको चयन हराएको छ। भजनसंग्रह 94:19को यो ओखती, यो औषधि जस्तो वचनलाई सुन्नुहोस्। जब मेरो मनमा ज्यादै फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। लेखकले यो भनिराखेका छैनन् कि उनको मनमा एउटा मात्रै चिन्ता छ। उनी भन्छन्, चिन्ताको भीड अथवा ज्यादा फिक्री भयो। जसरी बजारमा भिडहरू हुँदा केही कुराहरू स्पष्ट देखिँदैन, बाटो हराउँछ या हामी अल्मलिन्छौँ या हामी कहाँ जाने भनेर हामी निराश हुन्छौँ अथवा हराउँछौँ। त्यसरी नै जब समस्याहरू एकैचोटि आउँछन्, हाम्रो दिमागमा, हाम्रो मनमा हाम्रो विचारहरू अल्मलिन्छ। तर ठिक त्यही बेला परमेश्वरको सान्त्वना हाम्रो हृदयमा आउँछ। विश्वासीहरूको जीवनमा पनि अनेकौँ विचार र अन्योलहरू आउन सक्छन्, तर हामी त्यसमा डुब्नु पर्दैन। संसारले तपाईँलाई सम्झाउन मात्र सक्छ, तर परमेश्वरले तपाईँको आत्माको गहिराइलाई छुनुहुन्छ। उहाँको सान्त्वना भनेको समस्यामा हराउनु मात्र होइन, तर समस्याको बीचमा पनि तपाईँको आत्माले पाउने परम आनन्द अथवा ईश्वरीय आनन्द र ढुक्कपना हो। जब मानिस सल्लाह असफलहरू हुन्छन्, जब मानिसका विचारहरू असफल हुन्छन्, तब परमेश्वरको पवित्र आत्माको सान्त्वनाले हाम्रो भित्री घाउहरू निको पार्छ। आज तपाईँको मनमा जतिसुकै ठुलो चिन्ताको भिड किन नहोस्, प्रभुको अगाडि घुँडा टेक्नुहोस्। उहाँको शान्तिले तपाईँको व्याकुल मनलाई शान्त पार्नेछ र तपाईँलाई फेरि मुस्कुराउने शक्ति दिनेछ। परमेश्वरले हाम्रो चिन्तालाई हटाएर आत्मामा एउटा अलौकिक आनन्द, जोय हालिदिनुहुनेछ। God bless you. Jay Masih.